81 यो ट्रक पल्टेको, साह्रै बिजोग गरी लडिरहेछ यहाँ ट्रक होइन, यस्तो बिजोग भइरहेछ है। यसलाई धेरै स्पिड भएर ट्रक चाहिँ लडिरहेछ होइन। हाम्रो दाइले, एकजना दाइले भन्दै हुनुहुन्छ यसको यो गाडीको चाहिँ निन्द्रा लाग्यो भन्दै हुनुहुन्छ होइन। यो बाटोमा त दुईवटा ट्रक नै क्रस गर्नु गाह्रो हुन्छ, त्यसैले होइन एकदमै सेफली केयरफुली चलाउनु होला। एक्सिडेन्ट भइसक्दा जे पनि हुन्छ क्या, बाँचिन्छ बाँचिँदैन, त्यही भएर होस गरेर चलाउनु होला। आज चाहिँ बबाल हावा चलिरहेको छ, पानी ठुलो पऱ्यो एकदमै है। र म चाहिँ काठमाडौँबाट पूर्व हिँडेको, यहाँनिर तल चाहिँ त्यो ट्रक चाहिँ ओभर स्पिड क्या, ओभर स्पिडको कारणले गर्दा धेरै नराम्रो एक्सिडेन्ट भएको रहेछ होइन। अनि अरू चाहिँ एक्सिडेन्ट भएको दुई तिनजना हुनुहुन्थ्यो, उहाँहरू चाहिँ हस्पिटल लगिसक्नु भएको थियो र त्यहाँ तल हामीले रोक्नु सक्ने अवस्था थिएन, किनकि त्यहाँ एकदमै भिडभाड हुने होइन। फेरि साँघुरो बाटो, यो काठमाडौँदेखि चाहिँ उता पूर्व जाने तराईतिर जाने बाटो चाहिँ एकदमै सानो छ होइन। अब अलिकति ओभर स्पिड भयो भने, ब्रेक हान्यो भने पल्टिने सम्भावना हुन्छ, कि त साँघाएर खस्छ तल है। अनि एकदमै नरमाइलो लाग्यो। जस्ट सेफ भएर हिँड्नु होला होइन। यहाँ सानो बाटो छ, यो मिनी बाटोमा चाहिँ एकदमै सेफ भएर हिँड्नु होला। यो बाटो चाहिँ काठमाडौँदेखि उता पूर्व जाने बाटो हो, तराईतिर होइन। उता पूर्व इटहरी धरान होइन, तराईतिर जाने मिनी बाटो छ होइन। मिनी बाटो चाहिँ यहाँ तल एकदमै नराम्रो गरी ट्रक चाहिँ एक्सिडेन्ट भएको छ होइन। र त्यहाँ ट्रक चालक अनि अन्य त्यहाँ के भन्छ खलासी हेल्परहरू चाहिँ घाइते हुनुभएको छ र अर्को मिनी बस पनि घाइते अवस्थामा होइन हस्पिटल लगिसकेको छ। र यहाँ चाहिँ यो एकदमै सानो बाटो छ, यो चाहिँ होइन सिन्धुलीको बाटो भन्छ होइन, एकदमै सानो बाटो। यहाँ चाहिँ होस पुऱ्याएर चलाउनु होला र एकदमै सचेत भएर चलाउनु होला। आम चालकहरूलाई भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु होइन। यहाँ चाहिँ अलिकति मिस्टेक भयो भने खस्यो भने तलतिर गइन्छ होइन, बाँच्ने अवस्थै छैन। र यहाँ चाहिँ एकदमै सानो बाटो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ एकदमै सानो भिरपाखा हो नि त, भिरपाखामा होइन चिप्ल्यो भने लडी गइन्छ, मरिन्छ। र अब एक्सिडेन्ट भइसक्दा जे पनि हुन्छ क्या, बाँचिन्छ बाँचिँदैन, त्यही भएर होस गरेर चलाउनु होला। र आज पानी पनि एकदमै ठुलो पऱ्यो क्या यहाँ एकदमै। म उता जब धुलीखेल क्रस गरेँ त्यहाँदेखि चाहिँ पानीले भेटाएको होइन, अहिलेसम्म पऱ्यो र भर्खर पानी रोकिसक्यो। अहिले चाहिँ यहाँनिर धेरै हावा चलिरहेको छ है, एकदमै धेरै हावा चलिरहेको छ। जस जाडो जाडो भएर चाहिँ हावा चलिरहेको छ होइन। र अब के भन्न चाहन्छु भने यहाँ जतिजना ड्राइभ गर्नुहुन्छ, यहाँ चालक हुनुहुन्छ नि, गाडी, बस, माइक्रो, मिनी, ट्रक, जतिजना चालकहरू हुनुहुन्छ र अन्य मोटरसाइकल, स्कुटर सबै चलाउनुहुन्छ, अलिकति सेफ भएर चलाउनु होला र अलिकति स्लोली चलाउनु होला, किनकि यहाँ धेरै एक्सिडेन्ट हुँदो रहेछ। यो म आजै हिँड्दाखेरि दुईवटा एक्सिडेन्ट भइसक्यो है।